हामी सबै रेडी भइसक्यौँ, तर जाने मान्छेको चाहिँ हालत त्यस्तो
कति बेला उठेर रेडी हुने हो त्यो मान्छे अब। ल साइडको लागि चाहिँ हामीले यहाँ कलशमा फुल राख्दैछौँ।
94 वर्षको भन्ने है ल।
ल शुभयात्रा भाइहरू, तिमीहरू जाँदै गर राम्ररी। शुभयात्रा, शुभयात्रा, ओके। हेलो एभ्रिवान, नमस्ते, welcome to my new vlog. आज चाहिँ हामी जाँदैछौँ एयरपोर्ट भाइहरूलाई छोड्नको लागि। हिजो मैले सपिङको भिडियो लगाएको थिएँ अनि आज चाहिँ हामी उनीहरूको फ्लाइट छ अनि एयरपोर्ट जाँदैछौँ। अनि भाइहरू चाहिँ हजुरबा हजुरआमाको हातबाट यसो टिका लगाएर आशीर्वाद लिएर जाने भनेर उता नै सबै सामानहरू गरेर रेडी हुँदैछन् उनीहरू चाहिँ। अनि हामी चाहिँ अब जान लागेको पारी, अनि त्यहीँबाट हामी निस्किन्छौँ। आजको भ्लग चाहिँ अलिक इमोसनल हुनसक्छ, किनकि एयरपोर्ट भन्ने बित्तिकै कसैलाई छोड्न जाने एयरपोर्ट भन्ने बित्तिकै त्यहाँको माहौलै यत्तिकै त्यस्तो हुन्छ। त्यसमाथि अब त्यही पनि I can control मेरो आँसु। हेरौँ, म रुन्न तर।
ओके।
ल ल हामी ट्याक्सीमा बसेर किन रुनु लाग्यो बाबु?
मेरो दाइ जाँदै हुनुहुन्छ आज फाइनल्ली, त्यही भएर।
यस्तो कुरा गर्नु हुँदैन अहिले। यहाँ रोनाल्डोको रहेछ, सुई हेरै सुजनै। अनि यहाँ पछाडि चाहिँ हामी चेयर राखेर सर जाँदैछौँ। यस्तो सजाएको रहेछ।
घुमेर उताबाट।
अनि जाँदैछौँ हामी चाहिँ पारी गाइज। ल हामी चाहिँ वारी आएर पनि यस्तो पासपोर्टको फोटोहरू फोटोकपी अनि फोटो पनि ल्याइदिउँ भाइहरूको।
अनि फोटो
भाइहरू चाहिँ खाना खाँदैछन् गाइज।
अब धेरै टाइम बाँकी छैन है।
त्यस्तो भएको हो। अरू त कति छ, कति बज्यो?
11:37 भयो।
11:37 भयो। अब हामी 1-2 घन्टामा निस्किनुपर्छ।
पर्छ।
प्याक भइसक्यो। ल सुटकेस पनि प्याक भयो, रेडी भइसक्यो। त्यहाँ पनि ए त्यहाँ छ अहिले है। अनि हाम्रो लाउरे, कोरियन लाउरे चाहिँ यहाँ जुत्ता प्याक गर्दै हुनुहुन्छ। यता हेरेर खिच्छ, हाँस्दै एकचोटि।
ए हुन्छ, त्यसो भए म हुन्छ म तपाईँलाई भरे कल गर्छु नि त।
यता हाम्रो साइल दाई, नमस्ते, मेरो ब्लगमा स्वागत छ हजुरलाई। हाम्रो ठुल दादा, हाम्रो ठुल दादा, हाम्रो अर्को ठुल दादा।
ठुल दादा,
दारी त सेम छ दुईजनाको। ल जर्सी पनि लाउनु भएको छ, यहाँ बस्नु त, फोटो खिचिहाल्नु। फ्रान्स हो। ल हाम्रो ब्युटिफुल आमा, हाई भन्नु सबैजनालाई। मैले भ्लग रेकर्ड गरेको छु।
हाई गर्नु न, हाई हाई।
हाम्री राम्री आमा। नाति केटो जाँदैछ आज, अर्को नाति केटो यता पानी खाँदैछ।
यता अर्को फेरि मधेस जानलाई यता
अर्को नाति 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 वरिपरि छ नि त।
के भन्छ र मेरो नाति, शुभयात्रा, राम्रोसित जानु, राम्रो काम भेट्नु, स्वस्थ रहनु।
नाति यता व्यस्त छ।
नाति व्यस्त छ।
नाति व्यस्त छ। एकछिन भन्छौँ फेरि हामी।
होला।
कति केजी हुन्छ?
8 केजी छ।
राख त, राख त।
8 केजी।
8 पोइन्ट ओ रहेछ, 8 केजी। यसमा कति हुनु पर्ने? 7 हुनु पर्ने।
7 केजी।
यसो गरौँ न, त्यो अर्को त्यो डकुमेन्ट बोक्ने झोलामा छोडिहालौँ।
तपाईँ 42।
बाहुबली बलियो मान्छे। ल हाम्रो ठुलो मम्मी यति राम्री भइसक्नु भएको छ साइड लाएर एयरपोर्ट जानलाई। राम्रो देखिएको छ।
हामी आमा छोरी,
आमा छोरी यस्तो।
मेरो कान्छो छोरो उडाउने पलान हुनाले गर्दाखेरि आमा छोरी हामीहरू पनि अब भतिजीको भेट राम्रो भयो।
जान आँटेका छौँ। भोलि फेरि घर फर्किहाल्नुहुन्छ ठुलो मम्मी चाहिँ।
घर फर्किहाल्छु।
कान्छो पनि आइपुगेछ। कस्तो यहाँ ल गाइजहरू चाहिँ डन पारामा सुलुलुलु।
सिम निकालियो है।
सिम निकालेर हो न है?
हो, सिम निकालेर आएको है नानी।
ओके, हामी म ठुलो मम्मीको इन्टरभ्यू लिँदै थिएँ।
ए ल ल ल ल।
इन्टरभ्यू सकिन आँट्यो। ल रेडी हो है, रेडी हुँदै गर्ने होला अब। ल अब सुजन रेडी हुन्छ अनि हामी बाटो लाग्छौँ गाइस। ल साइडको लागि चाहिँ हामीले यहाँ कलशमा फुल राख्दैछौँ। साइडको लागि ढोकामा राखेर साइड गर्नको लागि हाम्रो ठुलो मम्मीले राख्दै हुनुहुन्छ। यता हुनुहुन्छ हाम्री आन्टी, हाम्री काइली काकी। कलश रेडी हुँदैछ यहाँ।
दही पनि राख्नुपर्छ होला है, दही पनि राख्नुपर्छ होला त्यसमा। ल, साइडको दही र कलश रेडी हुँदैछ है त हाम्रो। ल गाइज,
हामी सबै रेडी भइसक्यौँ, तर जाने मान्छेको चाहिँ हालत उ त्यस्तो
जो चाहिँ जाँदैछ बाहिर, ऊ चाहिँ कति बेला उठेर रेडी हुने हो त्यो मान्छे? अब
ए गजब।
नजाने, म जाऊँ तिम्रो सट्टा।
जानु।
हामी एयरपोर्टमा प्लेन रोक्दै गर्छौँ है।
अब हामी चाहिँ
अगाडि गएर प्लेन रोक्दै गर्ने,
पङ्खामा झुन्डिँदै गर्छौँ, ऊ चाहिँ रेडी भएर आउँछ। ल।
उफ, अब चाहिँ जाउँला पाला, जानुपर्छ कि क्या विदेश?
यसै गर्नु अनि साउले
अब चाहिँ विदेश जानु पर्ला जस्तो हुँदैछ।
अर्को विदेश जाने खै मान्छे निदाइसक्यो क्या। ए ऊ त रेडी भएर अगाडिदेखि नै ऊ छ, ऊ चाहिँ पुरै यहाँ भेषकट्टुमै बसिरहेछ, कति बेला हो रेडी भएर जाने। ल अब हामी म जाने भइसक्यो त, निदाइरहेको छ कि तपाईँहरू म जाउँ? ल ल रेडी हो। अबको आधी घन्टा जतिमा हामी हिँड्छौँ गाइस, हेर्दै गर्नु होला, हामी अपडेट दिँदै गर्छौँ। एयरपोर्टमा हेर्नु होला,
एयरपोर्टमा हेर्नु होला अरे।
ल है, अब चाहिँ हामी निस्किने बेला भयो है हाम्रो चाहिँ। अब टिकी लाउनुपर्छ यहाँ, दही खानुपर्छ अनि हिँड्नुपर्छ। हजुरबा आउनुहुन्छ अब, यहाँ ब्यागहरू चाहिँ निकाल्दै गरेको राख्ने, अनि अहिले हुन्छ बाहिर राख्दैन।
सानो भयो होला।
ल हजुरबा आउँदै हुनुहुन्छ हाम्रो चाहिँ नातिलाई बिदाई गर्नको लागि, कान्छो नातिलाई आशीर्वाद दिएर पठाउनलाई हजुरबा आउँदै हुनुहुन्छ। आमा यहाँ टिका बोकेर बसिराख्नु भएको छ, अनि हामी चाहिँ ट्याक्सी पनि गर्दैछौँ अनि वेटिङमा छौँ। ल हजुरबाले टिका लगाइदिनुहुन्छ।
धेरै आशिक दिनु, राम्रो आशिक दिनु।
84 वर्षको
94 वर्षको
बाजेले लागेको भन्नुपर्छ।
गोलीमा छ।
शुभयात्रा।
ए टिका लगाउनु।
यहाँ बसेर
हाँसिदिनु पर्ने।
शुभयात्रा।
ल शुभयात्रा ताली, शुभयात्रा। ल
स्वस्थ रहनु। दिइसकेको दिइसकेको।
एउटा एउटा गर्दै लाने होला। ओ ट्याक्सी नम्बर कति हो पवन? ल दुई चारजना अगाडि, अर्को नि आउँदैछ यता ट्याक्सी, अनि हामी जान्छौँ। हजुर पनि आउँदै हुनुहुन्छ कान्छोलाई बाई भन्न। सुजन हजुरबा आउँदै हुनुहुन्छ बाई भन्नलाई।
भन्ने है ल।
भनेको कुरा राम्रो गर्नुपर्छ है।
राम्रो होस्,
राम्रो होस्,
आशीर्वाद लागोस्, आशीर्वाद लाग्छ।
सानी नानी त रोएर पर।
ल चढ चढ ढिलो हुन्छ, पुग्छ बिस्तारै। ल ल भाइहरू अगाडि गए, अनि त्यसपछि हामी चाहिँ अर्को ट्याक्सीमा गयौँ अनि जरीबुटीको जाममा पुग्यौँ। हेलो गाइस, दाइ पनि हुनुहुन्छ यता।
हामी भाइलाई उडाउन गएको, मेरो कान्छो भाइ, हाम्रो कान्छो भाइ कोरिया जाँदैछ।
बोल।
दाजु के भयो?
पुलिस। यो पारो तिमीहरूको पारो के हो? आमा हो, घाम त यस्तो धेरै छ, घाम यस्तै छ, जाम यस्तै छ, के भन्नु। ल आइपुग्यौँ हामी चाहिँ एयरपोर्ट। एयरपोर्ट भन्नु कानमा लगाइदिन्छ। एयरपोर्ट देख्न सक्नुहुन्छ रातो टोपी लाउनेहरू सबैजना कोरिया जानु लाग्नुभएको हो। अनि हाम्रो भाइहरू कहाँनिर छन्, अलि अगाडि आइसकेको छन्।
हाम्रावाला चाहिँ यत्रो भिडमा कहाँ छन् भनेको यहीँ रहेछ नजिकै। ठुलो बुवा पनि आइसक्नु भएको रहेछ, टोपीमा आइसक्यो केटो। म लगाइदिनुहुन्छ ल अहिले, एकछिनमा लगाइदिनु पर्ला। ल सबजना आइसकेको छौँ हामी, माइजूहरू पनि आउनुभएको रहेछ यता। ल शुभयात्रा, राम्ररी जानु है, मिलेर बस्नु। हुन्छ ल, ल शुभयात्रा।
हस्, धन्यवाद।
ल शुभयात्रा भाइहरू, तिमीहरू जाँदै गर राम्ररी। शुभयात्रा।
तपाईँ पनि आउनु छिट्टै।
ओके, राम्ररी जाऊ, झगडा नगरी बस्नु, मिलेर मिठो मिठो पकाएर खानु, रमाइलो गर्नु।
मिठो त अब सुजनले पकाइहाल्छ।
ल शुभयात्रा सबैजनालाई। भ्लग बनाएको।
हामीले बिदाई गरेको।
ल अरू पनि जति पनि रातो टोपी देख्नुहुन्छ त्यति चाहिँ कोरिया हो, अझै आउने बाँकी हुनुहुन्छ होला। यता साइडमा पनि हुनुहुन्छ रातो टोपीवालाहरू।
म पनि हो रातो टोपी।
खै टोपी बहिनी, भित्र छिर्न पाइँदैन टोपी बिना। टोपी बिना छिर्न पाइँदैन। को हो यो ह्यान्डसम? हजुरको बडीगार्डहरू कता छुट्नु भएछ के हो?
म हिँडेर जाने हो कि कोरिया, यहाँ खाजा छ यसभित्र।
डङ्की हानेर हो तलबाट, तलको बाटो। तिन घान मकै बोकेर। ल दुईजनाको चाहिँ यहाँनिर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट लेखेको ठाउँमा फोटो खिच्ने रहर जागेर आयो, त्यही भएर हामी यहाँ जाँदैछौँ। हरायो सुजन हरायो भिडमा भनेको आउँदै रहेछ।
यस्तो लिएर आउने कि?
कहाँ जाँदै हो? ए उता इन्डिया। ए ल ल, इन्डिया हो, इन्डिया। इन्डिया जाने हो हामी होइन।
कस्तो लाग्दैछ अलि तल निहुरी, कस्तो लाग्दैछ बताइदिनु। सबैजना लाग्नु भएको छ हामीलाई छोडेर।
ए मैले कहिले बताएको थिएँ र?
जहिले यस्तै हो, केही छैन, तै पनि सुध्रिँदै नै हो। इन्डिया पुगेर खबर गर्नु होला। ल अब जाने बेला भयो लाइनमा। ल बाई बाई, राम्ररी जानु, शुभयात्रा। बाई बाई सुजन। सुजन। Bye bye. अब जाऊ उताबाट आऊ भन्न नि। ल सुजनलाई पठाएर अब हामी चाहिँ घर फर्किँदैछौँ। अरू साथीहरू गइसक्नुभयो, हामी बाँकी छौँ अनि हामी फर्किँदैछौँ, होइन दिदी?
हो, हामी चाहिँ अब फर्किँदै घरतिर।
घरतिर। देख्न सक्नुहुन्छ मौसम यति रमाइलो छ, पानी पर्न लागेको छ, यस्तै छ, फर्केको हामी चाहिँ।
यति रमाइलो छ, पानी पर्न लागेको छ, यस्तै यस्तै।
ल गाइज, देख्न सक्नुहुन्छ मौसम यस्तो भइरहेछ, पुरै पानी पर्न लागिरहेछ। अब चाहिँ हामी घर फर्केको गाइज। गइ त हाले भाइहरू, के गर्नु त, यस्तै छ जिन्दगानी। हामी चाहिँ घर फर्केको। Thank you so much for watching guys, bye bye.